आज मैले ल्याएको छु म्यान यो जिन्दगी by Mister UP, man. Let's get it, man. सुन्ने कस्तो छ यो गीत। Let's get it, man. Let's go. Thanks for recommendation. कस्तो त्यो स्याड पियानो टाइपमा चलिरहेछ है। अनि यो चाहिँ खास गरी फ्री बिट जस्तो लाग्यो है।
Happy or sad?
Sad.
Mister UP, shout out.
But I warn you, it'll break your heart.
Already broke.
दामी दिइरहेछ। मिस्टर युपी, के छ, के भइरहेछ जिन्दगीमा? सुनाऊ man. What you got there? Tell us more. Tell us your story about what you going through, man. Let's get it.
जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगी बितिसक्यो नहेरी हातको घडी, फल अझै प्राप्त छैन।
त्यो टाइपको चाहिँ सिम्पल टाइप अफ राइमिङ, जुन तरिकाको राइमिङमा चाहिँ सबै कुरा मान्छेले हामीले बुझ्न सक्छौँ होइन, मैले बुझाइरहनु पर्ने छैन। तर पनि के भन्न खोजिरहेको छु पार्न भने जिन्दगी सुक्खा लाग्छ हुन्छ नि, त्यो टाइपको हुन्छ नि। I'm doing my work but हुन्छ नि I don't have money, I don't have that type of हुन्छ नि केही एक्स्ट्रा गरौँ भन्ने तरिकाले चाहिँ त्यो खालको मनीबाट सपोर्ट चाहिँ पाइरहेको छैन, किनकि मनी एउटा एलिमेन्ट हो र जिन्दगी चाहिँ सुक्खा लागिरहेको छ, त्यही कारणले पनि भन्नु खोजेँ। Man, let's get it. अरू भर्समा के छ है?
सङ्घर्ष गर्छु मरी, कतिको मन तोडे, I'm really sorry. लाग्या छ सती, आँखामा कालो पट्टी, ऱ्याप हान्छु सबले भन्छ मलाई बिग्रेको मती। जिन्दगी उधारको भएको छैन प्रगति, जिम्मेवारी बोकी काखमा, कलम र कपी साथमा, भरोसा सङ्गीतमाथि, एक्लोपनमा रम्दै अँधेरो खोज्दा साथी, उनी भन्छिन् रे मलाई विश्वास छैन त माथि।
दामी।
के यो नै हो जिन्दगी, यो नै हो परिभाषा, जिन्दगी दोधारको यसमा छैन कुनै खास। आत्मा त जिउँदो तर मन पनि भड्किरहेछ, भविष्य थाहा छैन कुन मोडमा अड्किरहेछ। भोलि गर्छु भन्दा भन्दै समय बितिसक्यो, भावना लेख्न खोज्दा कलमको मसी पनि सकिगयो।
Let's go, Mr. UP, man. I feel you, man. I can relate to it. सबैको जिन्दगीमा दुःख यही दुःख हो, म्यान।
जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ।
जिन्दगी सुक्खा बाँच्छ,
खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ।
जिन्दगी सुक्खा लाग्छ,
खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगीले खेलिरहेछ नमिठो खेल, जीवन र मरणको हुन कहिले मेल। सपनाको भोगी म हुँदैछ भावना सेल, आफ्नै सोचाइले फसायो मनको कारागार जेल। सोचाइले सोचलाई सोध्छ, सोचाइ
यो गीतमा सबभन्दा मन परेको लाइन यही भयो मलाई यार, कस्तो दामी लेखाएको छ यार, मन छुने लाइन।
लाग्छ, जिन्दगी सुक्खा लाग्छ, खल्ती पुक्का बाँच्छ, शब्दको अर्थ बुझ्न गाह्रो उका टुक्का लाग्छ। जिन्दगीले खेलिरहेछ नमिठो खेल, जीवन र मरणको हुन कहिले सपनाको भोगी म हुँदैछ भावना सेल, आफ्नै सोचाइले फसायो मनको कारागार जेल।
मेल।
सोचाइले सोचलाई सोध्छ, सोचाइले डिप्रेसन खोज्छ, आखिर के नलागेपछि सोलुसन सुसाइड रोज्छ। यी सबै कुरा छाडी समयसँग लडिरहेछु, आँखाका नयन सुके बेमौसमी झरी भाछु। म सफलता प्राप्त गर्न दिनरात मरिरहेछु, जति माथि पुग्न खोज्छु त्यति तल झरिरहेछु। कला छ प्रश्न सुनिदिने कान छैन, सङ्घर्ष जारी अझै चलेको नाम छैन, छैन कुनै होप, लाग्या छ ठुलो रोग, ठुलो ऱ्यापर बन्ने सोख, सबको आफ्नो कर्म दिन कसैलाई दोष, बदलियो समय बदलियो सबै थोक।
I feel you, man. The way you are telling your story, man. त्यो तरिकाको दामी ल्याएको छ Mister UP. Keep on writing, keep on making music, man. ठुलो सपना छ, यदि ठुलो सपना ऱ्यापर बन्ने छ भने man, you have to keep on writing, keep on हुन्छ नि, जुन तरिकाले हुन्छ त्यो तरिकाले चाहिँ अगाडि ल्याउने कोसिस गर्नु यार। माया छ म्यान, दामी लेखाएको छ म्यान। जिन्दगी सङ एन्ड जिन्दगीमा के के भइरहेछ, त्यो पलमा के के भइरहेको थियो सबै म्यान यो गीतमा प्रश्न पारेका छन्, के के फिल गरिरहेको थियो भनेर। गएर सपोर्ट गरिदिनु होला man. It's the song called Jindagi by Mister UP the Underground. Let's go. भेट्नेछौँ हामी अर्को भिडियोमा। Let's get it, man.